पार्टी चल्दैछ त नि आज हाम्रो। ल त नि गाइज, हाम्रो 304 डेको मिनी ब्लगको सुरुवात गरौँ कुछ यसरी। हाम्रो सेरे बिग फ्यान भन्दै भेट हुँदै हेर्न सक्नुहुन्छ, सेलिब्रिटी हो नि त, सानोतिनो सोचेको। बिहान बिहान पसल आउनुको साथ हाम्रो पसलमा बस्ने भाइको, हाम्रो होनार भाइको बर्थडे थियो, जुन आउँदै बित्तिकै स्प्रे उडाएर ह्याप्पी बर्थडे सेलिब्रेसन गरियो अलिअलि। अनि त्यसपछि मेरो एकदम प्रिय मित्र, अब भाउजू भनौँ कि के भनौँ, एकदम क्युट भएर बुके लिन आउनु भएको थियो, जुन दुईटा बुके लिएर जानुभयो। हेर्न सक्नुहुन्छ क्या क्युट देखिनु भएको थियो आज। त्यसपछि मलाई यसो एउटा मिटिङमा बोलाउनु भएको थियो, थुप्रै फ्रेमहरूको अर्डर दिने सल्लाह भइरह, जुन कुरा सकाएर पसल आए। आएसँगै फोटोकपी गर्न आएको थिएन हाम्रो एकजना कस्टमर ब्युटिफुल, जुन उहाँले मलाई सुन्तला दिनुभयो, जुन उहाँलाई धेरै धेरै धन्यवाद। त्यसपछि हेर्नु चक्लेटका बुके बन्ने तयारी भइरह, जुन बनिरह। त्यस बिचमा म थुप्रै फ्रेमको अर्डर थियो, जुन म छोड्न गएँ, जहाँबाट हामीलाई कामहरू आएका आइछन्। यहाँ एकजना स्कुलबाट चिल्ड्रेन प्याराडाइज भन्छन्, जुन स्कुलमा पुगे हाम्रो एकाउन्टेन्ट भाइलाई सबै फ्रेम बिलहरू बुझाए। त्यसपछि त्यहाँ लत्तनी दाइ हो र हजुर भन्दै कन्फ्युज भइ भइ भाइहरूले मलाई सोधिरहेको थिए। त्यसपछि होइन होला म भने। अनि त्यसपछि त्यहाँ स्कुलहरूले मलाई जबरजस्ती चिया खुवाउनु भयो, जुन म सुरुप सुरुप खाएँ। म चिया पुरै भ्याउनै सक्दैन कहिले, जुन अलिअलि भ्याएर त्यहाँबाट भागिहालेँ। आउनुको साथ हाम्रो टोलका आन्टीहरूको टोलीले हेर्नु मलाई कति धेरै खानेकुरा दिनुभयो, जुन यति खाएपछि सायद म 2-4 दिन भात खान्न भयो। जुन त्यो खाएर म अगाएर यसो केकको अर्डर दिन हाम्रो बहिनी चिम गयो, जुन लजाइरहेको थिइन् क्यामेरा खोल्दै, जुन केकहरूको अर्डर दिएँ। त्यसपछि यो टी सर्टहरू हाम्रो भाइहरूको बर्थडे हो। एकजना भाइ पसलमा बस्नेको अस्ति बर्थडे थियो, गिफ्ट दिन त पाएको थिएन, टी सर्ट लिए। एउटा आज एकजना भाइको बर्थडे हो, जुनको लागि टी सर्टहरू लिए। जुन दुईटा टी सर्ट लिए, ब्याक टु पसल आएको त हाम्रो बहिनीले दाइ यो बुके राखिदिनु बेचिदिनु भनेर दुईटा बुके छोडे। हेर्न सक्नुहुन्छ क्या दामी ब्युटिफुल बुके बनाएन बहिनीहरूले, जुन राखे पसलमा। त्यसपछि आन्टी भर्सेस जेन्जी युवाको ब्याडमिन्टन म्याच भइरहेको थियो, जुन चौका छक्का चौका छक्का भन्दै मैले उहाँलाई हराइरहेको थिएँ। उहाँले फास्ट हान्न मिल्दैन है भन्दै भन्दै हुनुहुन्थ्यो, त्यही पनि म हानेको हाने थिएँ, जितेको जितै थिएँ। आधा घन्टा खेलपछि हेर्नु न क्या पसिना पसिना भयो म। त्यसपछि पसल आएको त चक्लेट बुके हाम्रो रेडी भइसकेको थियो, जुन क्या ब्युटिफुल देखेको थियो। त्यसपछि हाम्रो एकजना बौला भाइ आएको थियो, जुन हेर्न सक्नुहुन्छ उसको डान्स, छप्री डान्स भन्छ यसलाई। जुन भाइको डान्स हेरी पसल छिटै बन्द गर्दै हामी बर्थडे सेलिब्रेसन गर्नतिर लाग्यो। हाम्रो पसलको एनआर भाइको, जुन हेर्न सक्नुहुन्छ एउटा होटलमा पुग्यौँ, जुन भाइलाई केकसँग सरप्राइज गऱ्यौँ। प्लस अस्ति अझै एकजना भाइको बर्थडे थियो, दुईजनाकै सँगै बर्थडे सेलिब्रेसन गरियो, एउटा केकमा दुइटै निप्टे, अस्ति एकजनाको एकजना आजको भनेर। अनि ह्याप्पी बर्थडे टु you, चलो केही बेर रमाइलो गऱ्यौँ। त्यसपछि मैले भाइहरूको लागि टी सर्ट ल्याइदिएको गिफ्ट भाइहरूले दिए, जुन खुसी भयो भाइहरू। बर्थडे सकाएर जोर सोरले बर्थडेको खिलाइ पिलाइ सुरु गरिदिइहाल्यौँ। हेर्न सक्नुहुन्छ टुटिहाल्यौँ खानपिनमा, जुन मगाएको मगाइथ्यौँ, खाएको खाइथ्यौँ, ठन्डा खाइरहेको थियौँ, के के खाइरहेको थियौँ, के के खाइरहेको थियौँ, जुन खाँदै रमाइलो गर्दै गफगानी गर्दै खाना पनि सक्यो, ब्लग पनि सक्यो। त्यही भन्दै गाइज बाई बाई, भोलि भेटौँला। ल त नि गाइज, घर जानु पर्यो।